यिनी हुन् यमबहादुर सुनार। 41 वर्षको उमेरमा फोक्सो क्यान्सर जस्तो डरलाग्दो रोग लाग्यो। गरिब परिवारमा रहेका एमको उपचारका लागि करिब 20 लाख खर्च भइसक्यो। अझै उपचारका लागि 30 लाख खर्च लाग्ने बताइएको छ। उनी सल्यान कालीमाटीमा जन्मिए पनि अहिले बाँसगढी नगरपालिका वडा नम्बर 2 गौरी गाउँमा बस्दै आइरहेका छन्। जीवन र मृत्युको दोसाँधमा रहेका उनको समयमा नै उपचार नगरे जे पनि हुन सक्ने डाक्टरले बताएका छन्। यसैबीच उहाँहरूलाई सधैँ सहयोग गर्दै आइराख्नु भएको हनी थेरापीका सञ्चालक ऋषि केसी भगवान स्वरूप प्रकट हुनुभएको छ। उहाँले सक्दो सहयोग गरिरहेको यमबहादुर सुनारले बताउनुभयो। सबैले सहयोग गरेर मलाई बचाइदिनुहोला भन्दै एमले भावुक हुँदै अपिल गर्नुभएको छ।
मलाई सबैले सहयोग गरेर बचाइदिनु होला मेरो।
दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ ताजा अपडेट अनि तपाईँहरूको साथमा छु म टार्जन ओली। हामीले समाजमा भइरहेका विकृति विसङ्गतिको विरोध त गर्दै आइरहेका छौँ। त्यसै गरी हामीले समाजमा दुखी गरिबहरूको सहयोगको लागि भिडियो पनि बनाउने गर्छौँ। यति बेला मेरो साथमा हुनुहुन्छ उहाँ। उहाँको चाहिँ यति बेला फोक्सोको आमाशयको बिरामी भएका कारण, आर्थिक अभावका कारण यति बेला उहाँलाई जीवन र मृत्युको सँग लडिराख्नु भएको छ। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। हामीले यो भिडियो बनाउनुको मुख्य कारण चाहिँ के छ भने मनको धनी हुने व्यक्तिहरूले सहयोग गरिदिनु होला। कसैको तपाईँको सानो सहयोगले कसैको जिन्दगीमा खुसी आउँछ भने यसमा चाहिँ तपाईँहरूले पनि साथ सहयोग दिनु नै पर्छ। यस्तै उहाँको साथ सहयोग के छ, अहिले कसरी उपचार गरिराख्नु भएको छ, यो कुरामा हामी उहाँसँग कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ।
नमस्कार,
हजुरको परिचय, नाम खुलाइदिनु न।
मेरो नाम यमबहादुर सुनार, बाँसगढी नगरपालिका वार्ड नम्बर 2।
तपाईँलाई खासमा के भएको?
मेरो यो फोक्साको र प्यान्क्रियाज भन्ने खाना पचाउने महापस्य।
खाना पचाउने त्यो आमाशय अनि फोक्सो खराबी भयो है।
हजुर, खराबी। हजुर,
यो भएको कति जति भयो, कसरी थाहा पाउनुभयो?
अहिले एक वर्ष जति हो, 81 हुनु
एक वर्ष भइसक्यो है। एक वर्ष पहिला चाहिँ
अलिअलि दुख्ने गर्थ्यो।
अहिले उपचार कहाँ गरिराख्नु भएको छ?
मैले पहिला यहाँ कोलपुर गरेँ, कोलपुर 10 बिघा, कौशल्या, यहाँबाट हिमाचलको सिमला, सिमलाबाट लिएर फेरि अहिले फेरि आएर यहाँ 10 बिघा, 10 बिघाबाट फेरि लखनऊ।
लखनऊसम्म पनि पुग्नुभयो है।
हजुर,
कति जति खर्च लाग्यो अहिलेसम्म?
मेरो 12-13 लाख रुपियाँ लागिसक्यो।
13 लाख लागिसक्यो।
हजुर,
यसलाई कसरी म्यानेज गरिराख्नु भएको छ? कस्तो आफ्नै थियो कि पैसा ऋण गरेर हो कि कसरी?
नै सबै ऋण काटेर हो। अब त ऋण पनि दिन छाडे सबैले। अब सङ्घ भाइनाले कसैले, अब आजकल त सङ्घ भाइनाले अलिअलि दबाई खाने हालिदिएका छन्, साथीभाइहरूले सबैले सहयोग गरिदिनु भयो। नत्र पहिला त अब सबै काटेर हालिदियो, अब त दिन पनि छाडे, कसैले दिन्न।
अहिले परिवारमा कतिजना हुनुहुन्छ?
दुईटी छोरी छन् अनि एउटा चारजना,
ए, अनि कसरी खर्च टारिराख्नु भएको छ त? अहिले घरमा कमाउने को हुनुहुन्छ?
कोही छैन। अब त नुन तेल खान पनि गाह्रो छ।
गाह्रो छ है।
हजुर, कमाउने मै हो, म बिमारी भएँ।
अब अहिले गाह्रो छ त्यसो भए।
हजुर
अनि अस्पतालमा अहिले लखनऊसम्म जानुभयो, अनि के छ अहिले कति जति लाग्छ भनिरहेको छ हस्पिटल?
हजुर, अझै लाग्छ, 20-25 लाख लाग्छ। अब कन्टिन्यू दबाई खानुपर्छ त लाग्छ।
दबाई रोक्नु त भएको छैन नि, अहिले खाइराख्नु भएको छ।
नै रोक्ने। हजुर,
अनि के छ त अनि यस्तो स्थानीय सरकार वडा कार्यालयहरू यताउताबाट सहयोगहरू कतिको आइरहेछ?
वडा कार्यालय स्थानीय सरकारबाट केही आएको छैन। अनि अब साथी भाइ बहिनीहरूले, गाउँघर इष्टमित्रहरूले अनि मलाई चिन्ने साथीहरूले अनि कोही सहयोग गरिदिनु भएको छ। अनि अरू सरकार अब वडापालिकाबाट मलाई केही आएको छैन।
दर्शकवृन्द, यति बेला हामी अहिले बाँसगढीमा छौँ। उहाँलाई देखिसक्नुभयो भिडियोमा। उहाँका लागि सहयोगको लागि हामीले अपिल गर्दै आइरहेका छौँ, अपिल गर्ने पनि छौँ। उहाँलाई बचाउ अभियानमा हामी लागेका छौँ। के छ उहाँलाई अहिले यति बेला ताजा अपडेट हेरेर आएको दर्शकहरूलाई तपाईँको सानो एउटा।
मलाई सबैले सहयोग गरेर बचाइदिनु होला। मेरो अवस्था यसो छ, मेरो कमाइदिने पनि कोही छैन। मेरो दुईटी छोरी छन् अनि जग्गा स्थिति पनि यस्तो छ, घरको साह्रै कमजोरीको अवस्थाले। अनि होटलमा काम गरेर पाल्थे केटाकेटीलाई, अब त त्यही पनि हरायो। मलाई सबैले देश विदेशमा रहने दाइ भाइ दिदीबहिनीहरूले सबैले आमा बुवाहरूले सहयोग गरेर मलाई बचाइदिनु होला।
अनि तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो बुढी छ, दुईटी छोरी छ।
यहाँ आउनु न है एकैछिन। हजुरको शुभ नाम भनिदिनु न।
मेरो गङ्गा कुमारी सुनार।
गङ्गा कुमारी है।
हजुर।
अनि कहिलेदेखि यस्तो भइरहेछ, कसरी घर खर्च चलाइराख्नु भएको छ त अहिले?
यस्तो भएको एक वर्ष हुन लाग्यो, एक वर्ष अब एक वर्ष पुग्यो। घर खर्च त यस्तै हो, यता सहयोग गरिदिनु भएको सबैले, गाउँघरतिर विदेशतिरबाट सहयोग आइरह, अहिले अलिअलि त्यही सहयोगबाटै औषधि उपचार पनि भइरह।
अब कसरी उपचार गर्ने सोचिराख्नु भएको छ? अब त पैसा धेरै लाग्ने भयो,
अब त खै लास्टै भइसक्यो, अब त कसरी गर्ने, अब सबैले साथ सहयोग गरेर पैसा जुट्यो भने औषधि गर्ने होला, नत्र छैन, अहिले त स्थिति खतम भयो।
स्थिति खतम भइसक्यो है। के छ अब एउटा सानो भनिदिनु दर्शकहरूलाई, अब आफ्नो परिवार बचाउनका लागि सानो।
मेरो सबैलाई नमस्कार छ। मेरो श्रीमान बिरामी भएको धेरै लामो समयसम्म दबाई खाने भएकोले सबैले देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी सबैले सहयोग गरिदिनु होला। मेरो आग्रह यही छ। मेरा साना दुईटी छोरी छन्, लेख्ने पढ्नेको लागि पैसा पनि छैन, कापी कलम पुर्याउन गाह्रो भइरहेछ, नुन तेल पुर्याउन गाह्रो भइरहेछ। सबैले सहयोग गरिदिनु होला, मेरो श्रीमानलाई बचाइदिनु होला भन्न चाहन्छु।
अनि तपाईँको छोराछोरीहरू कति कति कक्षामा पढ्नुहुन्छ?
एउटा 10मा पढ्छ, एउटा 3।
अब त अनि तपाईँ यस्तो स्थितिमा हुनुहुन्छ, अब पैसा पनि छैन, आर्थिक अवस्था कमजोर भइसक्यो, अनि पढाउन सकिन्छ त अब?
के गर्ने, नपढाउनु त पढ्नै हुन्छ।
अब पैसा नभएपछि छोराछोरीको पढाइ पनि बिग्रिने भयो।
जुत्ता विदेशका जुत्ता नभएर रुन्छन्, जुत्ता किन्ने पैसा पनि छैन।
दर्शकवृन्द, हामी फेरि पनि तपाईँहरूलाई अपिल गर्न चाहन्छौँ, तपाईँको सानो सहयोगले कसैको परिवारमा खुसी आउँछ भने कृपया जसरी भए पनि सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। हामी उहाँहरूको ब्याङ्क एकाउन्ट पनि माथि राखिदिनेछौँ, उहाँहरूको कन्ट्याक्ट नम्बर पनि माथि राखिदिने नै छौँ। तपाईँहरूले डाइरेक्ट उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन गर्न सक्नुहुन्छ, फोन कल गरेर उहाँहरूको हालखबर बुझ्न सक्नुहुन्छ। हामीले उहाँलाई बचाउ अभियानमा लागेका छौँ, तपाईँहरू पनि लागौँ, हामी पनि लागौँ। हस् त, धन्यवाद।